नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने भन्दै केही समय सडक आन्दोलनमा नै उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अब भने भ्रष्टाचारीलाई कारवाही र छानबिनलाई आफ्नो मुख्य एजेन्डा बनाएको छ।
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ।
राप्रपाले देशमा महामारीको रूपमा फैलिएको भ्रष्टाचार विरुद्ध आफ्नो अभियानलाई थप सशक्त बनाउँदै एकै दिन दुई प्रमुख संवैधानिक र सरकारी निकायमा दबावमूलक ज्ञापन पत्र बुझाएको छ।
पहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ।
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाले प्रदर्शन सहित शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै 2046 सालपछिका सबै भ्रष्टाचार काण्ड र उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न जोरदार माग गरेको छ।
चुडान घोटाला, ललिता निवास, white body, cantonment, Omni, Ncell लगायतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा राजनैतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्।
राजधानीमा प्रदर्शन सहित टंगाल स्थित अख्तियारको कार्यालय पुगेको राप्रपाले प्रमुख आयुक्तलाई सम्बोधन गर्दै बुझाएको ज्ञापन पत्रमा भ्रष्टाचारको मूल जरो नै राजनीतिक तहमा रहेको भन्दै ठूला नेताहरूलाई छानबिनको दायरामा ल्याउन माग गरेको छ। केन्द्र, प्रदेश र स्थानीय तह बीच नै भ्रष्टाचारका लागि प्रतिस्पर्धा चलिरहेको देखिन्छ। अहिले भ्रष्टाचार कहाँ छ भनेर होइन, कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था आएको छ, ज्ञापन पत्रमा भनिएको छ। राप्रपाले विगतमा चर्चामा आएका सुडान घोटाला, ललिता निवास, वाइटबडी विमान खरिद, ओम्नी समूह र एनसेल कर छली जस्ता ठूला प्रकरणमा प्रभावकारी अनुसन्धान नहुँदा आयोगको विश्वसनीयतामाथि नै प्रश्न उठेको औल्याएको छ।
चुडान घोटाला, ललिता निवास, white body, cantonment, Omni, Ncell लगायतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा राजनैतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्।
साथै हालैका नक्कली भुटानी शरणार्थी काण्ड, सहकारी ठगी, मन्त्रीहरूको अडियो प्रकरण र भिजिट भिसा दुरुपयोग जस्ता घटनाले देशको अन्तर्राष्ट्रिय छवि नै धुमिल बनाएको उल्लेख छ।
नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्।
राप्रपाले राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस्ता ठूला भ्रष्टाचार हुन नसक्ने ठोकुवा गर्दै दोषीलाई उन्मुक्ति नदिन आयोगलाई आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, सम्मानित आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका कामहरू प्रशस्त हुँदै गर्दा पनि ठूला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता निवास, वाइटबडी, क्यान्टोनमेन्ट, ओम्नी, एनसेल लगायतका ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्। राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस प्रकारका ठूला भ्रष्टाचारहरू कर्मचारी संयन्त्रबाट मात्र हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन र भ्रष्टाचारको मुख्य जरो र छाता राजनीतिक क्षेत्रलाई छानबिन र कारबाहीको दायरामा नल्याएसम्म सानातिना कारबाहीले मात्र सेवा प्रवाह, सुशासन र भ्रष्टाचारमा सुधार हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास छ र हामी सधैँ भ्रष्टाचार र भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा छौँ, विज्ञप्तिमा भनिएको छ। अख्तियारमा ज्ञापन पत्र बुझाएपछि अध्यक्ष लिङ्गदेन नेतृत्वको टोली हरिहर भवन स्थित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुगेको थियो। विभागका महानिर्देशक सुमन दाहाललाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले 2046 सालको राजनैतिक परिवर्तनपछि सत्तामा पुगेका सबै उच्च पदस्थ राजनैतिक तथा प्रशासनिक नेतृत्व र उनीहरूका आफन्तहरूको समेत सम्पत्ति छानबिन गर्न माग गरेको छ। लामो समयदेखि पार्टीको प्रमुख एजेन्डाको रूपमा रहेको यो विषयलाई राप्रपाले औपचारिक रूपमा विभागमा दर्ता गराएको हो। 2046 सालपछिको सम्पत्ति छानबिनको माग राप्रपाको मात्रै होइन, प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी।
रासोपा र सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत यो विषयलाई जोडतोडले उठाउँदै आएका छन्। रोचक त के छ भने भ्रष्टाचार छानबिनकै एजेन्डा बोकेर सरकारमा गएको रासोपाका सभापति रवि लामिछाने आफै सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। उनको दलले भने यसलाई राजनैतिक प्रतिशोध भन्दै उनको रिहाईको मागसहित हस्ताक्षर अभियान चलाइरहेको छ, जसमा 24.5 लाख भन्दा बढीले हस्ताक्षर गरेको दावी गरिएको छ। भ्रष्टाचार छानबिनको विषय राजनैतिक दलहरूका लागि जनतामाझ लोकप्रिय नारा बने पनि कार्यान्वयनमा आउन सकेको छैन। राप्रपाले उठाएको यो मागले मुख्यतया राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, ईश्वर पोखरेल, वामदेव गौतम, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, कमल थापा, स्वयं लिङ्गदेन पनि छानबिनको दायरामा आउनेछन्। यसबाहेक शीर्ष नेतृत्वमा रहेका महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो जस्ता नेताहरूलाई केन्द्रमा राख्छ, जो विगत 34 वर्षदेखि कुनै न कुनै रूपमा देशको शासन सत्तामा हावी छन्। उनीहरूसँगै पटक पटक मन्त्री र उच्च पदमा पुगेका अन्य नेताहरू पनि यो छानबिनको दायरामा पर्छन्।